मणिमुकुन्द फिल्म प्रोडक्सन प्राली प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
जस्ताको तस्तै। भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जे जे देख्छौँ त्यही त्यही भन्छौँ जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
हमारा भाउजूले सुकाएको बिसुन, हमारा भाउजूले सुकाएको बिसुन, भगेरी चरीले मैदानमा लरी लरर, भगेरी चरीले मैदानमा लरी लरर। कति गर्नु भयो अब के गर्ने? बुढाले खालि कचकच मात्रै गर्न जाने छन्, मलाई केही सघाइदिने होइन। अब आफैले काम नगरेर भाँडा नमलेर केही नगरेर केही उपाय लाग्दैन। अब के गर्नु? अब खालि कचकच कचकच कच मात्रै गरेर यो बुढाले मलाई केही सुखै दिने भएन। अब भाँडा आफैले त मोल्नु परेको नि खै। नपखाले आफूले अब खानु छैन, पकाउनु छैन, के गर्ने? पखाउनु त पर्यो।
होइन फटफटीकी आमा कहाँ गए? कहिले घर बस्ने होइन, कता मन्दिर हो? होइन कहाँ गयो त फेरि? होइन यहीँ रहेछ यो। होइन कहाँ गयो यो?
अनि के खोजेको र किन कराएको र यसरी?
चस्मा चस्मा खोइ? यो चस्मा लाउँछ बुढाले भने थाहा छैन?
त्यही त थियो के नि, त्यही त थियो नि।
कहाँ चाहिँ? कोही छैन, जता ठाउँमा छैन।
ठाउँमा राख्ने होइन, खालि गन्थन गन्थन गन्थन। ए यहाँ छ यो चस्मा, यहाँ देखाएको छैन कि?
ए यही रहेछ।
आफ्नो माल कहाँ राखेको के हो केही थाहा हुँदैन। ल लगाऊ बुढा,
भन्न दिन पर्यो नि।
चस्मा लगाएर देखियो होला नि आँखा बल्ल।
क्या रहेछ यहाँ?
के गर्ने हो अब यो भित्रमा भर्खर भाँडा मल्ल राखेँ। आफू चाहिँ गाउँ डुले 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 हो के अरे, घरको केही मतलब छैन।
त्योलाई छ नि मतलब। तिज भनेको छु, कहिले कहाँ गएछ, हिजो पनि गएछ, अस्ति नै गएछ।
छोरो कहाँ छ के छ? म कहाँ गएछु र? म कहाँ बल्ल आज यी चिटिको पराउ जाने हो तिजमा अब नाच्ला। अब तिमी मात्र डुल्ने हो र?
होइन साँच्चै रहेछ यो त।
यही त्यही पनि यो साडी पनि भएन। अब मलाई अझ राम्रो अब लेहेङ्गा चाहियो अब।
ए लेङ्गा,
अँ राम्रो।
ए लेङ्गा चाहियो।
तिमीले मात्र लाएर हिरो भएर हिँड्ने हो र? बुढो मान्छे पनि हिरो भएर हिँड्ने हुने हो र? हामी चाहिँ नहुने, हामी त भर्खरका छौँ क्या।
हिटर हल्दार भयो त, पेन्सन छ नि मेरो त।
हलदार मात्रै भएर भने क्या, हलदारले पनि त हुनु पऱ्यो नि त।
20 वर्ष, 20 वर्ष जागिर खाएर पैसा कमायो।
अनि
सिक्किममा किनेको घडी अहिलेसम्म बिग्रिएको छैन,
नेपाली खुबै नेपाली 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 खुबै नेपाली बुढीलाई अब यस्तै हो कि।
तर राम्री भइछ है यो। हेर त, यहाँ चाहिँ चिटिक्क परिसक्यो बिहानै बिहानै अड।
साँच्ची नि अब त जाने नि तिजना नाच्न चम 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 गर्दै ती मात्रै हिँड्नु पाउँछ।
हो नि त, त्योलाई तिज भएपछि अरू के चाहियो र? होइन कहाँ गयो फटफटे? खै समाचार सुन्नु पर्यो। रेडियो पनि कहाँ राख्यो चाहिँ यसले? है राख्ने ठाउँ पनि छैन।
रेडियो भए पो पाउँथ्यौ। रेडियो ल्याएको थियौ र तिमीले?
होइन यही थियो त रेडियो चस्मा।
बिग्रेर बनाउनु दिएको होइन, लिएर आयो र तिमीले?
होइन बुढी, रेडियो बनाउनु लगेको त हो, तर मैले ल्याएको, मैले ल्याएर त्यहाँ त्यहाँनिर राखेको थिएँ, तर खै कहाँ गयो?
के फटफटेले लिएर गएर हो र? बोलाउ बोलाउ बुढा, बोलाउ त, त्यसो ल होला।
ओ यसले ठिक कुरा गरी है, हिटर हल्दारकी बुढी हो त, यसले अहिले सम्झिउँछ। ए लगेको हुनुपर्छ। ए फटफटे फटफटे, होइन कहाँ गयो यो फटफटे?
अब सबै दिदीबहिनीहरू अब सबै जम्मा भयो होला नि। म त अब मुखानी पोत्न पाइछैन, म त अब गएँ। अब
बुढोले देख्यो भने मार्छ यो रेडियो देख्यो भने त।
के गर्ने, टेलिङ गर्नै पर्यो, उनलाई देखाउनै छ।
सानो सानो घरी खसे मादलु, सानो सानो घरी खसे मादलु, बजाइदेऊ भैयाले तान कसेर, बजाइदेऊ भैयाले तान कसेर, बजाइदेऊ भैयाले तान कसेर, बजाइदेऊ भैयाले तान कसेर, बजाइदेऊ भैयाले तान कसेर।
ए फटफटे फटफटे,
किन र बाउ? आफूले यहाँ टेलिङ गरिरहेको बेला डिस्पोर्ट चाहिँ नगर है बाउ।
डिस्टर्ब भन्छ, डिस्टर्ब, डिस्टर्ब भन्छ, डिस्टर्ब। अझ ट्रेनिङ भन्छ, अलिअलि इङ्ग्लिस पनि जाने खोज्छ है। ट्रेनिङ भन्न रिटायर हल्दार पो थाहा छ। लौरो टकटकाएर छिटो यसलाई रेडियो समाचार सुन्नु परेन मैले।
बुढोले पनि बहुत बोर गर्छ यार।
लगेको त रहेछ नि यसले, आखिर यसलाई त थाहा छ नि।
ए ल बुढो,
तेरो बानी यही छ भन्ने मलाई थाहा थियो। बल्ल बल्ल बनाएर रहेको रेडियो यो कम्ती माया लाग्छ यसको।
बुढोले टेलिङ गर्न पनि दिने होइन।
अब होला नि। हेलो, ल ल, म अब यसो मेकअप गर्दैछु, मेकअप गरेर आउँछु कि। ल ल ल, अब फोन राखेँ कि अब। ल ल ल, म मेकअप गरेर अब यसपछि आइहाल्छु है। ल ल, मैले फोन राखेँ है त। ल ल ल ल ल ल।
ए आज पनि आमा तीज गीत हेर्न जानु नै है छ, कुरो बुझ्यो। आज उनीसँग भेट हुने भयो। तर के गर्नु, आफ्नो जुत्ता यस्तो छ, त्यही पनि म आमालाई किन्दैन भन्नु पर्यो। आमै, ए आमै,
होइन किन कराउँछु यो मेकअप गराए बेला?
मलाई एक जुत्ता किन्देऊ न भनेको।
बेला न कुबेला के को जुत्ता तेरो बाउसँग गर भन्छ।
हे आमै पनि
जौना पनि उही तिज बजाउँछ। कति हो यो कार्का बज्छ कि होइन? सबै जागो त्यति जागो त्यति के हो यो? रेडियोले त सबै तिजको मात्रै कुरा गर्छ है। रेडियोले त तिजैको कुरा गरेको छ, तिजैको कुरा गरेको।
तिजको बेला के तिजको गाना नबजेर के रतली गाना बज्छ त नि?
यसका सुरु भयो फेरि। होइन कहाँ जान थाल्यो यस त?
कहाँ जाने अब तिजमा जाने नाच्न? अब त्यहाँ यी जुठो भाँडाहरू छन्, यसो अलि राम्रोसँग मलै गरेर थन्काएर राख्ने त्यहाँभित्र, बुझ्नुभयो? खालि ल ल बाह्र बजी म अब हिँडेँ।
होइन
अब यो ल म गएँ, अब भरे कति बेला हुन्छ थाहा भएन। अब म अब हिँडेँ, अब तिज अब म हिँडेँ, म पनि हल्दार हो, म पनि हिँडेँ, म पनि हिँडेँ।
तैँले के भन्न, तैँले के भन्न खोजेको? रिटायर हल्दार हो, रिटायर हल्दार। लौरो टकटकाएर भाँडा माझेर सुहाउँछ। यसले के भन्नु खोजेको के हो यो? होइन यसको सधैँ जाने यो के भएको यो? यिनी एक महिना भयो जान थालेको। हेर त शौच। 20 वर्ष म चाहिँ सिक्किममा बसेँ आएँ, कहिले यस काम गरेर शौच मलाई। ए फटफटै यहाँ आइज, यहाँ आइज, कुरा गर्न पर्ने भयो। यहाँ आइज, यहाँ आइज, छिटो यहाँ आइज। भाँडा माझ्न शौच। रिटायर हल्दार पो त लौरो टकटकाएर। है
भन त कहाँ लागिस्?
कहाँ लाग्ने हो? तिमीसित जान्छु नि तिजा नाच्नलाई।
पर्दैन, खुर्को घर गएर बस्दा पर्दैन, पर्दैन जा, पर्दैन के, पर्दैन के, पर्दैन जा त खुर्को घर।
जान्छु नि, जान्छु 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 के जान्छु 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 भनेको त फेरि।
अब क्या रिसेर क्या त्यसलाई तिजकै हैरान। फटफटे कता हो कता हो, अब भाँडा त माझ्नै त पर्यो। यसका बाजे यत्रो फौजमा खेलियो, पेन्सन पकाएर आएको मान्छे पो त म। लौरो टकटक हेर त भाँडा के हाल्छन् पहिला। ए पहिला त पानी पो हाल्छन् क्या हो, यसो हालेर क्यार्ने हो खै, कहिले माझे आए पो हुन्छ। त्यही भएर सिक्न पनि पर्छ भन्छन् भन्न त लौरी मान्छेलाई पनि हाँसो लाग्छ कहिले।
यस्तो पनि हुन्छ होइन? तीज भनेको त एक दिन पो होला, एक दिन हुन्छ, एक दिन आउने बस्ने, दिदीबहिनीहरूलाई बोलाउने, सबैजना भेट हुने गर्दा पो राम्रो हुन्थ्यो। यहाँ त साउन लाग्दैबाट सुरु हुने, एक महिना डेढ महिनासम्म यो तीज। अनि के हो यस्तो? यस्तो भएपछि घर व्यवहार कसरी राम्रो हुने हो? के हालत छ घरमा तिनीहरूलाई के थाहा? तीज भन्यो छ हिँड्यो छ, भन्यो छ हिँड्यो छ, भन्यो छ हिँड्यो छ। म त अचम्म पर्छु आजकलका तीज। होइन, हाम्रो पालामा त कति राम्रो हुन्थ्यो, सबैजना भेट्ने, एक दिन तिजका दिन भेट्ने, गीत गाउने, मिठो खाने पो चल्थ्यो र। यहाँ त अहिले त हुँदा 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 डेढ महिनासम्म तीज तीज भन्यो छ, प्रत्येक दिन खाओ छ, खर्च खर्चको हालत त्यस्तै, काम कामको हालत त्यस्तै, घर व्यवहार बिग्रिने, केटाकेटीलाई सम्हाल्ने कसले, खुवाउने कसले? होइन, तिनीहरूको टेन्सन लिउने हो कि आफ्नै टेन्सन लिउने हो कि केटाकेटी टेन्सन लिउने हो कि? आखिर यहाँ त कुरो त उही म माथि पो आइपऱ्यो त। साँच्चै रहेछ। भन्न त भन्थे पल्लो घरको रामे दाइले भन्ने भन्ने कहिलेकाहीँ भन्ने गर्थे, हे रिटायर हल्दार, हाम्रो जिन्दगी गयो, बिहा गरेपछि जिन्दगी गयो लौने मान्छेको भन्थे। होइन लौरो टकटक आएर म त छक्कै परेको छु यिनीहरूको यो ताल देखेर। अरे रिटायर हल्दार भए पनि के पारा हो यस्तो, मै आफै छक्क परेको छु। रेडियो चाहिँ सुन्न पर्यो, समाचार पनि सुन्न पाइएन आज, यिनीहरूकै कुरामा पहाड फर्किन पर्यो, कहिले के कहिले के कहिले के कहिले के। है तिजैको गीत छ त, हुन त भन्न त भन्छ, लोने मान्छे नाच्न हुन्न अरे, के हाम्रो के मन होइन र? एकताल नाच्छ अब रिटायर हल्दार लौरो टकटक आएर।
छोरीको जुनी हारेको मुनि, छोरीको जुनी हारेको मुनि, बित्दैन जिन्दगी माइत बसेर, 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 बित्दैन जिन्दगी माइत बसेर। मादलु सानो सानो खै कसै मादलु, बजाइदेऊ भैयाले ताना कसेर, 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 बजाइदेऊ भैयाले।
थाक्यो गीत गा थाक्यो। होइन, यसो गर्नु पर्यो। आगो रामबहादुरको बुढी पनि त गीत गाउन गयो होली, त्यसले क्यार्न थाल्यो छ। म त यस्तै यस्तैमा व्यस्त भएँ, त्यसले पनि त केही न केही गरेको हुनुपर्छ, त पनि घरकै काम गरेको हुनुपर्छ है। आज गफ त ठुल्ठुला गर्छ त्यसले, क्यार्यो छ। यसो च्याउँदै जान्छु म अब त्यसलाई, यसलाई यहीँ राख्छु, यसलाई यहीँ राख्न पऱ्यो, जानु पऱ्यो।
इन्दिरा, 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 खाना रेडी गर है। आज मलाई अफिस अलिक छिटो जानु छ, मिटिङ छ बिहानै। खाना रेडी गरिहाल त।
हजुर हजुर भन्नुहोस्। आज मैले खाना बनाउन भ्याउँदिनँ, तपाईँ आफै बनाएर खाएर जानुहोस्। म त बजारतिर जान छ, यसो 5000 ल्याउनु न बजार खर्च। आज दर खुवाउने हो साथीहरूलाई, यसो किनेर ल्याउनु पर्यो, अरूभन्दा कमी हुन भएन।
5000? थाहा छ तँलाई मेरो एक महिनाको तलब कति छ?
थाहा छ त नि, छन त। अरू कहाँ गएर खाएपछि आफूले पनि खुवाउनु पर्यो। साथीहरूले कति मिठो मिठो खुवाए, मैले पनि त खुवाउनु पर्यो नि।
होइन, तिमीलाई थाहा छ भने किन 5-5 हजार मागेको त मसँग?
पैसा नहुनेको बुढी हुन पनि बेकार रहेछ।
इन्दिरा, इन्दिरा, मेरो कोट ल्याऊ त, म अफिस हिँड्ने बेला भइसक्यो।
लाउनुस् लाउनुस्।
ल म अफिस हिँडेँ है त।
आज हाम्रोमा गीत गाउने भनेको बिर्सिनु भयो के हो?
अनि म के गरौँ त, अफिस नगई बस्छु त घरमै?
हजुरलाई कहाँ बस्नु भनेछु र मैले पैसा पो दिनु भनेछु।
अब हजुरले इच्छा जाहेर गरिसकेपछि त मैले जसरी टक्राउनै पर्यो नि। घरबाट राखेको 5000 छ, त्यही भए पनि छोडेर जान्छु नि म।
ल अब गुन्द्री पनि मिलाइयो, साथीहरू पनि आउने बेला त भयो होला अब। ए आउने बेला त भएछ, साथीहरू हेर्न पर्यो ढोकातिर गएर बाटोतिर आउनुभयो कि। ए आउनु भएछ साथी त, यताबाट पनि आउनु भएछ, ए ऊ तार पनि आएछन् साथीहरू त, यता पनि आएछन् साथीहरू त। ल ल आउनु साथीहरू आएछन्, सबै आएछन्, रमाइलो हुने भयो अब आज होला केही जस्तो छ। तिज त राम्रै मानिने भयो आज। आऊ बुढोसित पैसा मागिएछ टन्न, आज मजाले पकाएर मिठो मिठो खाएर नाचिन्छ मजाले आज रमाइलो गरेर। सबैजना भेट भयो है। ओहो सङ्गीहरू सबै आउनु भएछ है। ल ल आउनुहोस् आउनुहोस्। ओहो तिज त रमाइलो हुने भयो। ल बस्नुहोस् बस्नुहोस्, गुन्द्री दच्याएर रेडी पारेर बसेछु। ल जाम जाम हिँड्नुहोस्।
ल यता बस्नु,
ल ल बस्ने हो, रमाइलो गर्ने हो, तिज मनाउने हो।
यता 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 यता
ल ल यहाँ मिलेर बस्नुहोस्। ल साथी हो बस्दै गर्नुहोस्, म पानी लिएर आउँछु। तिर्खा पनि लाग्यो होला, चिसो खाँदै गरौँ है।
ल ल ल छिटो लिएर आउनु
अहिले खाना गरौँ ल। ल साथी हो यहाँ ठाउँ साङ्ग्रो छ, नाच्न गीत गाउन अप्ठ्यारो हुन्छ। जाम त्यहाँ साइलीको घर ठुलो ठाउँ छ, त्यहाँ गएर नाचौँ गीत गा। खाना चाहिँ यहीँ हामीलाई है साथी हो।
यतापट्टि त यता। अलि यता।
ल साथी हो म नाच्छु है।
घुचेट्ने, आज पनि घुचेट्ने, जहाँ पनि घुचेट्ने र।
मैले पेलेको, तैँले पेलेको, तैँले घुचेटेको थाहा छ? मैले घुचेटेको, तैँले घुचेटेको।
होइन साथी हो, नकराएको कि किन कराएको र?
किन नकराउने हो र? खालि उसले धकेलेको धकेलेको गर्छ, नाच्नै दिनु त नि क्या नि त?
नाच्दा ओर्दा त ठोकिन्छ पो साथी साथी भएपछि।
ठोकियो नि त, अनि मिलेर नाच्नु पर्यो नि त अनि। त्यतिखेर रिसाएर मलाई धकेल्ने त अनि। अब तैँले धकेलिस् भन्ने हो।
उसले धकेलेको हो त, तैँले हो नि धकेलेको।
होइन, मैले धकेलेको होइन।
मैले होइन, तैँले धकेलेको। नाच्दाखेरि अनि धकेल्ने त, यहाँको रमाइलो गर्न भनेर पो आएको।
झगडा नगर्नु साथी हो, झगडा गर्ने होइन। नाच्दा ओर्दा त ठोकिन्छ ओर्छ भो, त्यस्तो ठुलो रूप लिने हो र? तिजमा रमाइलो गरेर नाच्न आएको, यस्तो झगडा गर्ने होइन, नगर्नु झगडा।
तिमी पनि ठुली नभए घर मालिकनी हाकिमकी श्रीमती भएर जान्छौँ हामी, बस्दैनौँ अब। ल ल हिँड्नु हिँड्नु दिदी, यस्ता धकेल्ने कहाँ नबसौँ, हामी पनि जाऊँ जाऊँ जाऊँ, हिँड्नुहोस्, यहाँ बस्दैन।
यिनीहरू त सबै झगडा गर्न आए कि रमाइलो गरौँला, दर खाउँला, दिदीबहिनी भेला हुम्ला भनेको सबैजना झगडा गर्न आए। जाऊँ भयो हामी पनि है। किन बस्ने हामी यस्तो झगडा गर्नेसँग बस्नुहुन्न भयो।
बुढासित बल्ल बल्ल मागेको 5000 दिएको थिएँ, कति रिसाई रिसाई दिदीबहिनी बसौँला दर खाम्ला भनेर कति मिठो मिठो त्यहाँ घरमा पकाएर राखेको छु। अब बुढा आएर त्यो खानाहरू देख्यो भने मलाई कति गाली गर्छन्। त्यस्तो गरेर साथीभाइलाई खुवाउँला भनेर बोलाएर रमाइलो गर्न भने बसेँ। तिमीहरू झगडा गर्नुपर्छ, नाच्दा त साथीभाइ त यसो ठोकिन्छ भो, किन झगडा गर्न पर्यो? त्यो सबै गए तिमी झगडा गरेर।
बाबा त पनि ठुली नभई भयो, हाकिमकी बुढी भयो भनेर के गर्ने दर खान बोलाए सब उहाँ नाच्दा नाच्दै कुम जोडी जोडी नाचौँला भनेर भनेको उहाँ धकेला धकेली गरेर झगडा भयो। मेरो कारणले गर्दाखेरि झगडा भएर गयो। अब मैले किन गर्ने नि झगडा? उतैबाट धकेल्न आएपछि क्या नि त अनि त पनि त्यस्तै हो भयो। अब म गएँ, अब जेसुकै भए पनि।
होइन, तिमी पनि रिसाएर नजाऊ न, मैले पो भनेको र तिमीहरू त्यस्तरी झगडा नगर, किन झगडा गरेको, कति रमाइलो गरौँला बसौँला भनेको। तिमीले पनि झगडा गरेर निहुन खोजेको भए हुन्थ्यो भनेको। तिमी त्यस्तो रिसाइहाल्नु त पर्दैन नि, तिमी त पहिल्यैदेखिको मित्रता साथी हो नि, नजाऊ न त्यसरी रिसाएर, आऊ।
भयो, तेरो दरसर खान्न म, जति खाए नि त्यस्तै। अब जे हो नि भइहाल्यो, अब के अन्त अनि। भयो, म त गएँ अब। घटी घटी भयो यहाँसम्म आएपछि।
के गर्ने, मेरो तकदिर पनि कस्तो रहेछ, साथीहरू पनि नखाइकन गए। बुढासित कति झगडा गरी गरी 5000 दिनुभएको थियो, भाडा घर भाडा तिर्ने पैसा हो दिन्न भनिराख्नु भएको थियो। दिनु न, तिज त मान्नु पर्यो, दिदीबहिनी भएर आएको एक सालको तिज त रमाइलो गर्छौँ भनेर जबरजस्ती मागेको थिएँ। के गर्ने, साथीहरू आपसमा झगडा गरेर गए। कस्तो कर्म रहेछ मेरो। साथीहरू किन होला यस्तो रिसाएको, पैसा पनि तुरिने, साथीहरू पनि रिसाउने।
होइन, यहाँ के दोख छ के हो यसका? केले तान्छ यहाँ भने है? यो पो रहेछ। हल्दार भएर मात्रै पो मारिसकेको यसले मलाई।
आमा लडेछन्, लडेछन् त्यहाँ आमा।
कहाँ?
आमा लडेछन् त्यहाँ।
के भन्छ यसले?
आमा त्यहाँ तिजको गीत गाउनु थालेको थिएँ, म त्यहीँ गएको थिएँ। अनि आमा दुई सबै लडेर त्यहाँबाट फेरि आमा पनि लडेर यतातिर हाम्रो घर आउन, अरू सबै उता गएछन्।
ए अँ, त्यहाँ लडे?
अँ, हाम्रो आमा पनि लड्न हो त्यहाँ पोलतिर त्यो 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 बुढी आमा पनि लडेर त्यहाँबाट फेरि त्यही लडेर उतै गए।
ए बिहानभरि त्यसो उ गर्छु भन्ने, सबै कुरा गर्ने, लास्ट त लड्न रहेछ। यस तिमी धन्य मलाई मारेन। सँगसँगै पल्टाउँछस्।
म भन्न आएको नि बा, कस्तो लडेको थियो।
यसरी भन्ने हो त, बाहिर बोलाउनु पर्दैन, चिच्याएर बोलाएको हुन्थ्यो, ए रिटायर हल्ला बा भनेको नि हुन्थ्यो। मैले राम्ररी मान्दा यति लडेर गएँ। तिनलाई देख रामे यहाँ होला नि, यससित पनि यो सबै कुरा मैले गर्छु। लडेर बिहानभरि यो चाहियो त्यो चाहियो यो गर्छु भनेर गएर भनेपछि यो हो नि।
ए बुढी, हेलो, अनि कहाँ छौ?
हजुर, भन्नुहोस्।
मेरो चाहिँ नि सहकारीमा अब साधारण सभा हुनेवाला छ, त्यसको लागि हाम्रो आज विशिष्ट मिटिङ छ, अलि लामो समय लाग्छ, म आउन ढिलो हुन्छ। त्यसो हुँदाखेरिमा अब यहाँ आज म गाई बाख्रा भैँसीलाई पानी खुवाउने ओर्ने गर्न आउन चाँडै आउन भने भ्याउँदिनँ, म भैँसी दुहुन आउन पनि भ्याउँदिनँ। यहाँ राम्रोसँग स्याहार सुसार गर, फेरि कुखुराका चल्ला हाँसका चल्ला चिलले लैजाला, चिलले लगेर हैरान गरिरहेछ।
त्यो चाहिँ तिमी राम्रो यसो रेखदेख गर, राम्रो ध्यान गर भनेर बोलाएको तिमीलाई।
के भन्नुभएको हजुरले? कहाँ त्यस्तो हुन्छ? उहाँ इन्दिराले मलाई दरखानी भनेर हिजैदेखि निम्तो गरेको, तिजको कार्यक्रम छ, रमाइलो गर्ने हो दिदी, भोलि सबजना जम्मा हुने अनि रमाइलो गर्ने भनेर बोलाइछ। कहाँ त्यस्तो हुन्छ? हजुर नजानु न, म त यी हिँडेको तयारी भएर निस्किसकेँ, गएँ म त।
यस्तो छ आइमेहरूको चाला,
साँच्चै हो भाँडा निकाल्नु, जेठो भाँडा चाहिँ निकाल्नु।
के गर्ने अब? घर यस्तो असरट्ट छ, गर्ने मान्छे कोही छैन, केटकेटी सबै स्कुल गएका छन्। अब गाई भैँसी पानी नखाएर खान नपाएर बा बा कराउँछन्, बाख्रा घाँस खान नपाएर कराउँछन्, चिलले कुखुराका चल्ला चल्ला लान्छ। यो अवस्था छ। यो मर्म नबुझेर अब तिजको दरखानी नाच्ने, हेर हेर यिनीहरूको बुद्धि, कहिले होला यो बुद्धि सप्रनी? के के भोग्न पर्छ यस्तो, के के भोग्न पर्छ। हयामै यो बुढेसकालमा बुढीले पनि झन् दुःख दे.
व्यथा त एउटै रहेछ यसको।
होइन, अरूका स्वास्नी पनि यस्तै हुन् कि मेरा मात्रै हुन्?
मेरो पनि त्यस्तै हो राम दाइ। हे राम दाइ, व्यथा उस्तै हो।
सोचु भाइ।
म यहीँ बसेँ राम दाइ। होइन, हाम्रो घर पनि त्यही हालत छ, हेर्नुहोस् यहाँ पनि यही हालत छ। अनि के गर्न खोजेका हुने यिनीहरू? तिमीलाई पनि त्यस्तै दुःख, मलाई पनि त्यस्तै दुःख। यहाँ छोडिदेऊ, जाऊ भित्र गएर गफ गरेर बस। आऊ जाऊ, छोड यहाँको भाँडा तिरोलाई टेन्सन छैन, हामीलाई मात्रै टेन्सन, केही न केही गर्छ हामीलाई मात्रै।
हात धुन देऊ।
चल जा,
म हात दिन्छु, जाऊ।
आऊ म अघि अघि लागेँ।
होइन, कति कामले आयो त सोच्छु आज यहाँ, तिमी त झट्ट नआउने मान्छे हौ।
कुरो गम्भीर छ दाइ, कुरो गम्भीर छ। लौरो टकटकाएर कुरो अर्कै छ। भाउजू खै?
तिम्री भाउजूको के कुरा, एक महिना भयो दिनदिनै दरखाना जाने, नाच्न जाने, गीत गाउन जाने भन्दै हिँड्न थालेको एक महिना भयो, के गर्ने?
हो, त्यही कुरा गर्छु भनेर यहाँ आएको दाइ म। कुरो गम्भीर मैले त्यसै भनेको छ, रिटायर्ड हलदारले त्यसै गम्भीर कुरा भनेको छ। लौरो टकटकाएर ए तपाईँलाई जस्तो भएको छ त्यस्तै भएको छ मलाई। एक महिना, तपाईँको त एक महिना भएछ, मेरो त त्योभन्दा बढी भइसक्यो। मैले गनेको 36वटा दिन भइसक्यो। घर बस्ने होइन, कहिले गएको छ गएको छ गएको छ गएको छ, कहाँ हो कहाँ हो, के हो के हो, त्यही कुरा गर्न पर्यो। कुरा गम्भीर भयो भनेर आज दाइ कहाँ आइपुगेँ म। होइन राम दाइ, मैले एउटा कुरा बुझिनँ नि दा, होइन के खायो तिम्रो बिहान? कोटा कोटै छ है, है मासु खायो के हो?
के हुने नि, बुढीले कताबाट चाहिँ नि त्यो च्याङ्राको मासु ल्याइरहेछ, पहाडिया च्याङ्रा के, त्यो जडीबुटी खाएको च्याङ्रा, त्यो चाहिँ नि ज्यान दुखेको पनि सन्चो हुन्छ अरे भनेर त्यो पकाइरहेछ अरे, त्यो खाएको चाम्रो हुने रहेछ, दाँतमा अड्केर अनि त्यही कोटेर आएको छु।
च्याङ्राको मासु अरे। हँसायो दाइले, हँसायो। होइन दाइ, मासु त खान्न मैले त साउन महिनाभरि भने होइन, अहिले फेरि के को च्याङ्राको मासु हो त पनि पहाडतिर ल्याएर। ए दाइ माता मर्ने।
ए हो त नि, साँच्चै मैले त साउनमा त मासु त खान्न नि त। के को तरकारी खाएँ रहेछ मैले बिहान? के को तरकारी खाएँ अरे?
होइन दाइ, तपाईँले खाने मलाई थाहा हुन्छ, कुन त के को खाएको लौरो टकटकाएर।
ए अँ हो त नि, त्यो त मैले बुढीलाई सोध्न पर्छ है, भरे बुढी आएपछि बुढीलाई सोध्छु अनि भोलि जवाब दिन्छु है त।
होइन, आफूले खाएको त आफैलाई थाहा हुन्छ, के बुढीलाई सोध्नु पर्छ र? ल सोध्ने नि सोध, फटोटले एउटा मोबाइल ल्याइदियो हुन्छ। ए सोध्छौ भने सोध दाइ, मोबाइल दिन्छु तिमीलाई।
पर्दैन, भोलि नै भन्छु।
ल ठिक छ, फटोटले ल्याउँछ। अनि दाइ यसो गरौँ, हामी अप्ठ्यारा परी मेरो महिनौ दिनदेखि हालत खराब भयो, अब क्यार्ने, अब ल अब क्यार्ने दाइ आफै भन्नुहोस्।
हामीले पनि मान्ने हो, तिनीहरू त्यहाँ गए पनि हामी पनि अब एक ठाउँ जम्मा हुने हो, मोज मस्ती गर्ने हो। जाऊँ। त्यो के रे अर्को त्यो हाम्रो साथी
ए त्यो साइलो, ज्यामिरे
के रे साइलो, के साइलो, ज्यामिरे, ज्यामिरे हो, ज्यामिरे साइलो, ज्यामिरे साइलो कहाँ जान्छ, त्यसको हालत के रहेछ। अनि त्यसपछि सल्लाह गरौँला तिन भाइले र अनि जे गर्ने हो गरौँला।
हो ल दाइ त्यसै गर्नुपर्छ।
ल जा जा जा
दाइले भनेको कुरो यो रिटायर हल्दारले कहिले मान्यो छैन। लौरो टकटकाएर ल दाइ आउँछ।
ल जा।
जस्ताको तस्तै।